यहाँ मेयरमा विजय भए लगतै पहिलो काम के हुन्छ होला?
पहिलो काम त जनतालाई धन्यवाद दिने हुन्छ, जसले अपार भोट दिएर म प्रति, नेकपा एमाले प्रति जो आघात मायाले मतदान गरेर हाम्रो टिमलाई जिताउनु भएको छ, सम्पूर्ण मतदातालाई म धन्यवाद दिन चाहन्छु। दोस्रो, हामीसँग प्रतिस्पर्धा आउनुभएको गठबन्धनका साथीहरू जो उपविजेता हुनुभयो र मसँगै चाहिँ उपविजेता भएर चाहिँ के अरे अहिले उहाँ चाहिँ एक खालको राजनीतिक रूपमा लोकतन्त्रमा जित्नुभएको छ। म उहाँहरूलाई चाहिँ गठबन्धनका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हामी प्रतिस्पर्धामा प्राविधिक हिसाबले मैले जितेँ होला, तर लोकतन्त्रले जितेको छ। आज लोकतन्त्रको जित हो, हामी तुलसीपुरवासीहरूको सबैको जित हो, कसैको हार भएको छैन, सबैको जित भएको छ। अब तेस्रो कुरा मैले तपाईँहरूसँग धेरै पटक भनी पनि सकेको छु, म आफू पनि सुकुम्बासी हुँ। म पहिलो बैठकबाटै सुकुम्बासीको लगत सङ्कलन गरेर म सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने कुरामा मेरो ध्यान जानेछ र विशेष मेरो जोड हुनेछ। तुलसीपुरको एयरपोर्टलाई व्यवस्थित गर्नका निम्ति मेरो विशेष ध्यान जानेछ। मैले सुने हिजो गठबन्धन सरकारले यस कुनै पनि शीर्षकमा तुलसीपुरको बजेट परेन, एयरपोर्टको बजेट परेन भन्ने मैले सुनेको छु। त्यो उहाँहरूले गल्ती गर्नुभएको छ। हामी आगामी दिनमा तुलसीपुरको एयरपोर्टलाई चाहिँ सुचारू गर्ने, 42 सिटीभन्दा माथिका चाहिँ के अरे मतलब प्लेनहरू चलेर सुविधा दिनका निम्ति हामीले चाहिँ नेतृत्व गर्नेछौँ र हामी त्यसलाई अन्तिम अवस्थासम्म त्यसलाई सफलतापूर्वक अगाडि जान्छौँ भन्ने कुरामा म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीभित्रको खानेपानी समस्या छ, त्यसको समाधान गर्न प्रतिबद्ध छु। हामीसँग शिक्षा, स्वास्थ्य थुप्रै चाहिँ के अरे मतलब जनतालाई मतलब अहिले दिनुपर्ने चिज के हो भने तुलसीपुरको सहरलाई कसरी स्मार्ट सहर बनाउन सकिन्छ वा चाहिँ यहाँ प्रविधि सहर, मैत्री सहर कसरी बनाउन सकिन्छ, यो चिजमा हामी विशेष ध्यान जानेछौँ। हामीभित्रको जो गरिबी छ, तुलसीपुरभित्रको जो गरिबी छ, त्यो गरिबीलाई न्यूनीकरण गर्नका निम्ति कृषि क्षेत्रलाई विशेष जोड दिएर अगाडि बढ्ने कुरा घोषणापत्रमा हामीले उल्लेख गरेकै छौँ। यहाँहरूले घोषणापत्र पढिदिनु होला। घोषणापत्रलाई जस्ताको तस्तै कार्यान्वयन गर्ने कुरामा हामी प्रतिबद्ध छौँ।
अनि पहिलोपटक सत्ताको बागडोर सम्हाल्न जान लाग्नु भएको छ, कस्तो अनुभूति कस्तो जीवनमा?
मेरो जीवनमा पहिलोपल्ट पार्टीले धेरै पटक सत्ताको बागडोर सम्हालिसक्यो। पार्टीका नेताको हैसियतले म धेरै पटक दाङको विकास निर्माणको सन्दर्भमा म अगुवाई गर्ने अवसर मैले प्राप्त गरेको। म स्वयं जनप्रतिनिधि भएर निर्वाचित भएको मेरो जीवनमा पहिलोपटक हो। यो मेरा निम्ति नयाँ अनुभूति हो।
टिकारामजी, तपाईँको नाम टिकाराम, तपाईँलाई तुलसीपुर बासिन्दाले राम सम्झेर रामको उपमा दिएर टिका लगाइदिए, मेयरको टिका लगाइदिए, मेयरमा चुनाव जिताइदिए। तुलसीपुरवासीलाई राम, तपाईँलाई राम सम्झिरहनको लागि तपाईँको कार्यकालमा तपाईँले गर्ने मुख्य मुख्य कामहरू छोटोमा भनिदिनुहोस्।
मैले घोषणापत्र मार्फत जे कुरा तपाईँहरूको बिचमा ल्याएको छु, कृपया पढिदिनु भयो भने सबैको समाधान हुन्छ। म त्यसलाई प्रतिबद्ध छु कि कार्यान्वयन गर्नका निम्ति मेरो तर्फबाट मैले कार्यान्वयन गर्ने कुरामा मेरो टिमले, मेरो नेतृत्वले हामी सफलतापूर्वक त्यसलाई कार्यान्वयन गरेको छौँ। पहिलो कुरा त्यो हो। त्यो भित्रमा पनि आज म भन्दैछु, तुलसीपुर जहाँ हामी निर्वाचित भएका छौँ, तुलसीपुरका जनताको खुसियाली ल्याउने कुरा के हुनसक्छ, हामीले तुलसीपुरका जनताको गरिबी हटाउने कुरा के हुनसक्छ, हामीले तुलसीपुर जनता जहाँ गरिबीको भित्रमा बाँचेको परिवार छ, त्यो परिवारलाई निःशुल्क पढाउनु निम्ति के गर्न सकिन्छ, त्यसका निम्ति विशेष योजना बनाएर अगाडि बढ्नेछौँ। तपाईँहरूलाई थाहा छ, त्यो यहाँ खानेपानीको समस्या छ। त्यो खानेपानीको समस्यालाई हल गर्नका निम्ति हामी सहलगानीका माध्यमबाट अहिले यो तुलसीपुरमा लगानी भएको छ, त्यसलाई सम्पन्न गर्नका निम्ति हामी लाग्नेछौँ। तुलसीपुरका 19 वडालाई हामीले चाहिँ एउटा विकासको मूल प्रवाहमा जोड्नका निम्ति, सहर र गाउँको चाहिँ भेदलाई मेट्नका निम्ति हाम्रो नेतृत्व चाहिँ एउटा स्वयंसेवाकै हिसाबले निरन्तर कठिन चाहिँ के अरे मतलब अवस्थाबाट पनि हामी सहज अवस्थामा पुर्याउनका निम्ति प्रतिबद्ध
प्रयास गर्नुहुन्छ। टिकारामजी, तपाईँ।